कसैले तपाईँलाई म तपाईँको ठुलो फ्यान हो, तर मैले तपाईँको नामै बिर्सेँ भन्यो भने?
कति हुन्छ त्यस्तो त।
हुन्छ?
You just smile and ए हो, मेरो नाम केकी अधिकारी हो।
मिस वर्ल्ड को प्रतियोगिताको जज बन्ने अवसर आयो भने र प्रश्न पनि तपाईँ आफ्नो तरिकाले आफै सोध्न पाउने अवसर आयो भने के प्रश्न सोध्नुहुन्थ्यो होला?
तपाईँ मेरो ठाउँमा हुनुहुन्थ्यो भने तपाईँ आजको दिनमा कस्तो प्रश्न गर्न चाहनुहुन्छ?
इन्ट्रेस्टिङ। तपाईँलाई कसैले तपाईँको हाँसो सुनेर म त डराएँ भनेको छ अथवा भन्यो भने के गर्नुहुन्छ?
मलाई बोक्सीको घरको टाइममा त एकदमै धेरै नहाँस्नु न, नहाँस भन्थ्यो मलाई धेरै।
आफ्नो अभिनय चाहिँ छि कस्तो झुर गरेको भन्ने खालको कमेन्ट कहिले सुन्नुभएको छ?
हामी त एकदम सुन्छौँ।
हो, त्यस्तो पनि मान्छेले लाइभ आएर पनि भन्छ?
There are people जसले आएर चाहिँ not up to the mark, जुन एक्सपेक्टेसन लिएर आएको थियो त्यो मिट भएन।
एक दिनको लागि प्रधानमन्त्री बन्नुभयो भने तपाईँको पहिलो निर्णय के हुनेछ देशको लागि?
अब चाहिँ दिनलाई हामी 24 आवर्समा क्यालकुलेट गर्दैनौँ। अब चाहिँ दिन भनेको चाहिँ 365 डेजको एक दिन हुन्छ भन्थे, वर्षभरि राज गर्थेँ।
हाई एभ्रिवान, नमस्ते। कफी मिठो कि गफको आजको श्रृङ्खलामा यहाँलाई स्वागत गर्न चाहन्छु। म छु प्रमिला कार्की। सो कफी गफमा यहाँहरूले हामीले डिफ्रेन्ट डिफ्रेन्ट तरिकाबाट चाहिँ फरक फरक व्यक्तिहरूसँग कफी गफ गर्दै आइराखेका छौँ। कफी गफ भन्ने बित्तिकै, कफी मिठो कि गफ भन्ने बित्तिकै चाहिँ कफी र गफ दुवै हुन्छ। सो आज पनि एकजना एकदमै इन्ट्रेस्टिङ, यहाँहरूले असाध्यै धेरै माया गर्नुभएको, म आफैले पनि असाध्यै धेरै माया गरेको, असाध्यै मनपर्ने, मलाई आफै पनि, हुन त खासै त्यस्तो कुनै शब्दहरू प्रयोग गरेर उहाँको इन्ट्रोडक्सन दिइराख्नु पर्दैन, फ्रेममा आइसके पछाडि यत्तिकै नै उहाँको अनुहारबाट नै यहाँहरूले थाहा पाइसक्नुहुन्छ। तथापि अलिकति भन्न चाहन्छु, उहाँ चाहिँ नेपाली चलचित्र क्षेत्रको असाध्यै डाइनामिक एक्टर्स हुनुहुन्छ। धेरै दर्शकको मन मस्तिष्कमा बस्नुभएको, जसरी उहाँले आफूले आफूलाई नेपाली चलचित्र क्षेत्रमा प्रस्तुत गर्नुभएको छ, मलाई लाग्छ त्यसको मैले कुनै शब्द प्रयोग गरेर चाहिँ व्याख्या गरिराख्नु पर्दैन जस्तो लाग्छ। सो यो सबै चिजलाई एकदम कम गरेर म सिधै उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ नायिका केकी अधिकारी। हाई केकीजी।
Hi, thank you for such a warm introduction. Namaste.
Thank you so much. You looking so pretty.
Thank you. So are you.
Thank you.
यति बिरामी हुँदा पनि यति राम्री देखिन्छ मान्छे।
Thank you so much.
Just letting our दर्शक नो, उहाँलाई यति बिसन्चो छ, त्यसको बावजुद पनि she is doing really really well.
Thank you so much. Try गर्दैछु, आज अलि अलि सन्चो छैन, अलि चिसो लागेको जस्तो भएको छ।
हजुर। त।
एनिवेज, तर कोसिस गरिरहेको छु। तपाईँसँग यो माहौल भइसके पछाडि चाहिँ यत्तिकै पनि अलि निको भएको जस्तो भयो, क्यामेरा अन भइसकेपछि झन् निको भएको जस्तो लाग्यो।
क्यामेराको त्यो इफेक्ट चाहिँ हुन्छ हामीमा है।
Very true. And how are you today?
Pretty good. Not at my best because अब यहाँ आउने बित्तिकै जेट ल्याग कम्प्लिटली ओभर भइसकेको छैन। Just been like 10 to 11 days अहिले हामी अमेरिकामा छौँ। अनि स्लिप अनि अलिकति फुड अनि त्यो चिजहरूको तालमेल नमिल्दाखेरि चाहिँ बडीले बेस्ट फिल चाहिँ गर्दैन। But like you said, camera अगाडि छु अनि तपाईँको अगाडि, plus something that we both like doing हुन्छ नि, being coming in front of public हामीलाई मनपर्छ। सो त्यसले चाहिँ फेरि अर्कै ऊर्जा दिँदो रहेछ। अहिले फ्रेस फिल भइरहेछ।
Very true, very true. मलाई लाग्छ 2-3 वर्ष अगाडि होला मैले नेपालमा चिया गफमा तपाईँसँग चिया गफ गर्ने अवसर पाएको थिएँ र आज सेकेन्ड टाइम हामीले, मलाई असाध्यै खुसी लागेको छ तपाईँलाई अमेरिकाको हामी बस्टनमा चाहिँ यो कार्यक्रम सुट गर्दैछौँ। अब म एकदम एक्साइटेड छु। अब तपाईँसँग आज चाहिँ मैले अलिकति समथिङ डिफ्रेन्ट केही गरौँ भनेर चाहिँ तपाईँको लागि मैले it's kind of the rapid fire round, but 100वटा प्रश्न चाहिँ तयार पारेकी छु।
Okay.
So सबै खालको प्रश्नहरू चाहिँ समावेश गर्ने कोसिस गरिरहेको छु, राइट? सो तपाईँले चाहिँ एक शब्दमा सकेसम्म, कहिलेकाहीँ अपवादमा कुनै कुनै प्रश्नको एक शब्दमा अलिक गाह्रो भयो भने एक लाइनसम्म युज गर्न पाउनुहुनेछ, बोल्न पाउनुहुनेछ, तर रुल्स चाहिँ सकेसम्म एक शब्दमा भन्ने चाहिँ छ।
Okay. Sure.
okay, So अर्को कुरा, सो कफी गफमा छौँ होइन, कफी पनि लिइराख्नु होला।
I'll try. हजुर।
कफी पिउने बानी छ नि होइन?
एकदमै एकदमै, कफी चाहिँ कफी लभर नै हो।
एकदमै। मलाई पनि असाध्यै मनपर्छ। हुन्छ, कफी सँगसँगै कफी मिठो कि गफले प्रस्तुत गरेको 100 प्रश्न सामना गर्न तयार हुनुहुन्छ?
हजुर। Absolutely ready.
ओ वाउ, म एकदम एक्साइटेड छु। ओके, तपाईँको लागि पहिलो प्रश्न छ, कुन फिल्मको सेटमा गएर तपाईँले यो फिल्म त मेरो हुनु पर्थ्यो भनेर भन्नु पर्यो भने चाहिँ कुन फिल्ममा को सेटमा गएर भन्नुहुन्थ्यो होला?
Uma.
Oh wow, that's a good choice.
Yeah.
Okay, कसैले तपाईँलाई म तपाईँको ठुलो फ्यान हो तर मैले तपाईँको नामै बिर्सेँ भन्यो भने?
कति हुन्छ त्यस्तो त। You just smile and ए हो, मेरो नाम केकी अधिकारी हो, म यति वर्षदेखि चाहिँ फिल्म क्षेत्रमा छु भन्नुहुन्छ।
हुन्छ?
कतिजनाले त अझ अर्को नामले पनि एकदम ठुलो फ्यान भन्नुहुन्छ, फोटो खिच्नुहुन्छ अनि ए तपाईँ अर्को नाम, अर्को लाइक फर इक्जाम्पल वर्षा राउत होइन, त्यस्तो पनि हुन्छ कहिलेकाहीँ, because रिजेम्ब्लेन्स पनि होला होइन।
ओ
प्लस सबैजनाले को व्यस्तताले सबैले नेपाली चलचित्रहरू त्यस्तो निहालेर हेर्न पाइरहनु भएको पनि हुँदैन।
ट्रु।
त्यसैले कलाकार नचिन्नु भनेको I think normal कुरा हो।
कहिलेकाहीँ होइन, अनुहार थाहा भएर पनि, काम थाहा भएर पनि नाम बिर्सिन सक्ने सम्भावना हुन्छ।
कहिलेकाहीँ हो, थाहा हुँदैन।
यदि नेताहरूको ड्रेस चाहिँ, ड्रेस कोड चाहिँ एकदम फिल्मी खालको हुनु पर्थ्यो भने, त्यस्तो अवस्था आयो भने चाहिँ तपाईँ कस्तो खालको ड्रेस कोड चाहिँ सजेस्ट गर्नुहुन्थ्यो होला, अलिक फिल्मी?
I think फिल्मी नै हो, सारिज फर वुमेन होइन, कस्तो प्रिटी देखिन्छ अनि त्यो उहाँहरूले क्यारी पनि गरिरहनु भएको छ।
Very true.
अनि मेनको लागि चाहिँ I think मलाई किन किन दौरा सुरुवाल र त्यो नेपाली पहिरनमै it looks very फिल्मी क्या टु मी हुन्छ नि। हामीले त फिल्मसहरूमा देखाउँदाखेरि यदि कुनै स्ट्रङ क्यारेक्टर देखाउनु छ भने दौरा सुरुवाल लगाएर प्रेजेन्ट गर्छौँ, अनि उहाँहरूको त त्यही फिल्ड भयो त्यसले।
हो, त्यो चाहिँ राम्रो देखिन्छ।
हजुर।
ओके, तपाईँलाई अचानक हलिउडमा चाहिँ काम गर्न पाउने अवसर आयो, तर तपाईँले नेपाली फिल्म चाहिँ सेक्रिफाइस गर्नुपर्छ, गर्न पाउनुहुन्न भन्नुभयो भने चाहिँ के गर्नुहुन्छ, सक्नुहुन्छ?
केही समयलाई मेरो क्लज हुन्छ। त्यो चलचित्र गरुन्जेल त अभियसली अर्को कामलाई त प्रोजेक्टलाई त टाइम दिन पाइँदैन पनि, त्यो नेपालमा गर्दा पनि त्यही नै हो।
ओके।
सो फर अ वाइल, सधैँभरि त सक्दिनँ, फर अ वाइल चाहिँ ब्रेक लिन सक्छु।
तर सधैँभरिका लागि हलिउड फिल्म नगर्ने तर सधैँभरि नेपाली फिल्म नगरेर बस्न नसक्ने?
त्यसरी त सकिँदैन।
सकिँदैन। ओके, गाह्रै हुन्छ होइन।
हजुर।
यदि तपाईँलाई यदि मिस वर्ल्ड को प्रतियोगिताको जज बन्ने अवसर आयो भने र प्रश्न पनि तपाईँ आफ्नो तरिकाले आफै सोध्न पाउने अवसर आयो भने के प्रश्न सोध्नुहुन्थ्यो होला?
I think I would ask the contestant, तपाईँ मेरो ठाउँमा हुनुहुन्थ्यो भने तपाईँ आजको दिनमा कस्तो प्रश्न गर्न चाहनुहुन्छ यो प्लेटफर्ममा र त्यसको कस्तो खालको उत्तर सोच्नु भएको छ भनेर सोध्थ्यो होला, because that is something we never ask के उहाँहरूको मनमा चाहिँ के प्रश्न छ भन्ने खालको कुरा हुन्छ नि।
सरी, इन्ट्रेस्टिङ, अमेजिङ। उहाँलाई पनि थाहा हुन एउटा हुन्छ नि, यस्तो खालको प्रश्न सोध्यो भने चाहिँ भन्ने, त्यो राम्रो, एकदमै राम्रो है।
हो, अभियसली, हजुर हजुर हजुर।
ओके, यदि तपाईँलाई अचानक थाहा भयो कि तपाईँको क्रसले तपाईँको फिल्म हेरेर चाहिँ आलोचना गर्यो भने तपाईँ कस्तो प्रतिक्रिया दिनुहुन्छ होला?
आलोचनाहरूको त हामीलाई बानी परिसकेको छ। सो क्रसबाट आउँदाखेरि झन् बढी ध्यान चाहिँ त्यसले तान्थ्यो होला, because in general अरूले भन्नु र होइन क्रसले भन्नुमा चाहिँ अलिकति फरक पर्छ होला इमोसन वाइज, तर I think हाम्रो क्रिटिसिजमहरू लिने बानी परिसकेको छ।
युज टु नै हुनुहुन्छ त्यसको लागि होइन।
अफकोर्स, हजुर।
यदि तपाईँलाई टम क्रुजसँग डेट जान पाउने अवसर आयो भने अथवा जानुपर्ने भयो भने तपाईँ के कुरा गर्नुहुन्थ्यो होला डेटमा?
कुरा, have you ever visited Nepal or been to the country of Lord Buddha or Mount Everest भनेर सोध्थ्यो होला फर्स्टमा चाहिँ।
ओके, इन्ट्रेस्टिङ।
त्यहाँबाट सुरु हुन्थ्यो कन्भर्सेसन।
तपाईँलाई कसैले तपाईँको हाँसो सुनेर म त डराएँ भनेको छ अथवा भन्यो भने के गर्नुहुन्छ?
मलाई बोक्सीको घरको टाइममा त एकदमै धेरै नहाँस्नु न, नहाँस भन्थ्यो मलाई धेरैजनाले, Because त्यो एउटा सर्टेन तरिकाको हाँसो मलाई सिकाइरहनु भएको थियो मेरो डिरेक्टरले होइन, मेन्टरले।
ओ वाउ! अहँ।
अनि त्यसपछि म त्यसको प्र्याक्टिसमा थिएँ। सो मैले बिर्सेछु, म त्यसरी नै हाँस्न थालेछु कि कतिचोटि रियल लाइफमा पनि।
अँ।
एन्ड I remember त्यो त हामीले स्केरी नै फिल गराउने खालको हाँसो सिकेको हो नि त। सो धेरै सुनेको छु।
त्यो बेलामा धेरै सुन्नुभएको। ओके, यदि तपाईँलाई केकी अधिकारीको नाम बदल्नु पर्ने अवस्था आयो भने के नाम राख्नुहुन्थ्यो?
हजुर। मयुरी।
मयुरी? ओ वाउ!
के के भनेको मयुर नै हो, त्यसैले I think I would opt for that.
फरक पर्दैन जे भने पनि।
मेरो बाबालाई एकदमै मन परेको अर्थ हो होइन, केकीको अर्थ मयुर भयो, त्यो कारणले गर्दा म मयुर नै चुज गर्थेँ होला।
अहँ। अहँ। ओ वाउ! नाइस। तपाईँलाई कुनै दिन केकी अधिकारीको बायोपिक बन्ने भयो भने चाहिँ कुन चाहिँ हिरोइनले चाहिँ तपाईँको बायोपिकमा एक्ट गरोस् जस्तो लाग्छ? कसले चाहिँ गर्न सक्छ?
I think you we resemble a lot होला कति कुराहरूमा होइन, आँखाहरू, बनोटहरू, शारीरिक बनोट पनि उस्तै उस्तै खालको छ।
Oh no. अहँ।
So maybe you someday.
Oh wow! Thank you so much, but म त गाह्रो हुन्छ होला। But thank you so much.
Thank you.
कस्तो राम्रो, मक्ख परेँ म।
Thank you.
Okay, अर्को प्रश्न छ, यदि तपाईँ फिल्मको सेटमा हुँदा निर्देशकले चाहिँ के के आज स्क्रिप्ट हरायो छैन, तिमी जे मन लाग्छ गर भन्यो भने चाहिँ के गर्नुहुन्छ अथवा कस्तो के बोल्नुहुन्छ?
Please give me some time भन्छु फर्स्टमा त, to prepare for my scene र डायलग्स।
action. अह।
अनि म I think I would be more than happy to write for myself.
जे मन लाग्छ लेख्ने होइन?
लेख्न पाइन्छ हजुर।
ओके। सोच्नुहोस्, तपाईँ एउटा फिल्मको सुटिङमा हुनुहुन्छ, अचानक हिरोले डायलग बिर्सेर तपाईँलाई मात्र हेरेको हेरै छ भने तपाईँ के गर्नुहुन्छ लामो समयसम्म?
तपाईँले डायलग बिर्स्या हो भनेर सोध्छु होला।
के भयो?
के हो तपाईँले डायलग बिर्सिनु भयो भन्छु।
कता लस्ट हुनुभयो?
हजुर।
ओके, तपाईँलाई कहिले यस्तो लागेको छ, ए यो फिल्म त म नभएर अर्को कसैले खेल्दा राम्रो हुन्थ्यो भनेर?
इन्ट्रेस्टिङ क्वेसन। यो चाहिँ मैले कहिले नसोचेको प्रश्न रहेछ। जब आफूलाई अफर आउँछ त्यति बेलामा मलाई नै बेस्ट सोचेर लिएको होला भन्ने तरिकाले मात्र सोचिँदो रहेछ। तर मेबी मैले रिसेन्टली खेलेको फिल्म जय होमा चाहिँ मेबी त्यो कास्टमा अझै अर्को खालको बडी ल्याङ्ग्वेज भएको खालको हुन्छ नि, बाहिर नै उसको पर्सनालिटी अलिक डिफ्रेन्ट भएको खालको एक्ट्रेस लिएको भए चाहिँ अझै अर्थपूर्ण हुन्थ्यो कि जस्तो चाहिँ लाग्यो अहिले मलाई यसो सोच्दा।
Very true. तर यस्तो रियलाइज गर्नु पनि सकेसम्म एउटा एक्टरको लोभ हुन्छ नि त, आफूसँग आएको कुराहरू चाहिँ होइन यो मेरै लागि हो भन्ने एक किसिमको हुन्छ।
अफकोर्स।
तर तपाईँले the way you said कस्तो ब्युटिफुल लाग्यो मलाई होइन, त्यो पनि रियलाइज गरेर भन्नु पनि त्यो एकदमै राम्रो।
Thank you.
कसैले तपाईँलाई केकी अधिकारीको कपी भनेर चिनायो भने तपाईँको रियाक्सन कस्तो हुन्छ?
I think every individual is different होइन, सबैको फरक हुन्छ, रिजेम्ब्लेन्स लाग्न सक्छ।
अहँ।
अब हाम्रो कस्तो खालको अनुहार छ भने नर्मल नेपाली धेरै अनुहारसँग मिल्ने खालको अनुहार छ भनेपछि म जस्तो धेरैजना देखिनुहुन्छ होला अथवा म धेरैजना जस्तो देखिन सक्छु।
उहुँ। उहुँ।
त्यो कारण पनि सायद मैले यो स्थान र माया पाएको पनि हुनसक्छ क्या, यो रिलेटेबल लाग्छ नि त म।
उहुँ।
So I think I would just, मलाई एकजनाले इनफ्याक्ट सेम तपाईँको भोइस भएको हेर्नु न, एकजना बहिनीको भिडियो भनेर पठाउनु भएको थियो नि, म आफै अचम्म परेको थिएँ because अनुहार मिल्नसम्म त कहिले उस्तै उस्तै देखिन सक्छ होइन, आँखा मिल्छ के मिल्छ, तर दुरुस्तै मेरो आवाज के म आफै झुकिएको because त्यो भिडियो मैले नहेरेको भए त्यो अडियो मैले मेरै भन्ठान्थेँ, त्यस्तो रिजेम्ब्लेन्स थियो।
अँ। वाउ! है? अँ। त्यो मलाई पनि जस्तो मैले बगान गर्दाखेरि जस्तो यी आमाहरू किन यस्ता हुन्छन् भन्ने एउटा डायलग एकदमै धेरै चल्यो पनि थियो, धेरैजनाले मन पनि पराउनु भएको थियो। अनि त्यो डायलग चाहिँ मलाई चाहिँ केकीको भन्ने लागेको थियो, ए तपाईँको पो हो भन्ने कमेन्ट चाहिँ एकदमै धेरै आएको थियो।
मेरो त्यो पेसमा बोल्दाखेरि त्यस्तै खालको आउँछ क्या, ठ्याक्कै त्यो टोन चाहिँ मलाई पनि फिल भयो त्यो चाहिँ।
है? अनि पछि मैले सुन्दाखेरि पनि अलिअलि मिल्दो रहेछ भनेर, तर त्यो कमेन्ट आउँदा पनि म खुसी नै भएँ, तपाईँको जस्तो आवाज सुन्यो भनेर।
होइन, तर but I love your voice, त्यसमा त्यो हस्किनेस छ नि तपाईँको।
अहँ।
अब आफूसँग जे छैन मान्छेलाई त्यो चिज अलिक बढी मनपर्ने भएर पनि होला, मलाई चाहिँ त्यस्तो भोइस एकदम मनपर्छ।
Thank you. Okay, अर्को प्रश्न छ, यदि तपाईँलाई अर्को जीवनमा कुनै जनावर भएर जन्मिन पाउने अवसर भयो भने चाहिँ कुन जनावर हुन्छ होला त?
I think I will choose to become a peacock, मयुर भएर होइन, एन्टरटेन गर्ने, you just feel like पानी पऱ्यो भने नाचौँ जस्तो। That's me inside and so
जुन जेसुकै होस्, त्यो मयुरसँगको कनेक्सन चाहिँ नछोड्ने, त्यो चाहिँ गरि नै राख्ने होइन?
connection चाहिँ छुट्नु भएन।
ओके, तपाईँ डोनाल्ड ट्रम्पसँग डेटमा हुनुहुन्छ, पहिलो कन्भर्सेसन चाहिँ स्टार्ट चाहिँ तपाईँले गर्नुपर्नेछ।
हजुर।
सो त्यो कफी डेटमा हुनुहुन्छ तपाईँहरू, के कन्भर्सेसन गरेर चाहिँ स्टार्ट गर्नुहुन्छ होला?
नेपालकै कुरा गर्छु होला, नेपाली भएपछि है। When are you planning to visit Nepal, or just give me a chance or pleasure to take you to the tour of Nepal भने जस्तो केही भन्छु होला।
ओके ओके ओके, अब चाहिँ सकेसम्म छोटो मिठो गर्ने भन्नु होला, किनभने अझै ऱ्यापिड भयो भने सजिलो हुन्छ।
नेपाल टुरकै कुरा गर्छु म उहाँलाई। ओके, अझै ऱ्यापिड। ओके।
तपाईँलाई जीवनभर एउटै मात्रै परिकार खानुपर्छ भन्ने त्यस्तो रुल्स लायो भने, तपाईँले एउटा मात्रै चुज गर्नुपर्छ भन्यो भने चाहिँ?
दाल भात तरकारी एउटै हो नि त्यो है, थाली थाली, नेपाली थाली।
अँ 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 दाल भात तरकारी। ओके, अब दिनु पर्यो। ओके, तपाईँलाई फ्यानहरूले दिएको कुनै एउटा गिफ्ट वा सन्देश जसले चाहिँ गहिरो असर अथवा प्रभाव पारेर चाहिँ धेरै दिन मेन्टली डिस्टर्ब हुनुभएको त्यस्तो कुनै पल छ भने के थियो?
छ, अलि अगाडिको फेज हो, आजकल त यस्तो सुनिँदैन रगतले लेख्ने भन्ने कुराहरू। सो मैले एउटा लेटर पाएँ मेरो इनिसियल फेजमा म्युजिक भिडियोजहरू गरिराख्दाखेरि, अनि त्यो लेटर चाहिँ ब्लड रिटन लेटर थियो। So it's very scary because मैले सुनेको मात्र थिएँ, त म आफै पाएँ कि त्यो त मलाई एकदमै डरलाग्दो लागेको थियो, मलाई धेरै दिनसम्म त्यसले असर पनि गर्यो।
oh.
सो या,
है। ओके, अर्को प्रश्न छ, यदि तपाईँ हिरोइन नभएको भए कुन पेसामा हुनुहुन्थ्यो?
म डक्टर हुन्थेँ, म एमबिबिएस प्रिपरेसन क्लास गरिरहेको थिएँ।
है।
या।
वा, त्यो पनि राम्रो। हलिउडको कुन हिरोसँग चाहिँ तपाईँ फिल्म खेल्न चाहनुहुन्छ?
Leonardo DiCaprio forever.
wow, मलाई लाग्छ धेरैको।
टाइटानिक हेरेदेखि त्यो मनमा गढेको, त्यो बाहेक अर्को आउँदैन, सेकेन्ड थटै आउँदैन।
आउँदैन है। ओके, सार्वजनिक रूपमा आफ्नो अभिनय चाहिँ छि कस्तो झुर गरेको भन्ने खालको कमेन्ट कहिले सुन्नुभएको छ?
हामी त एकदम सुन्छौँ।
हो, त्यस्तो पनि मान्छेले लाइभ आएर पनि भन्छ?
हजुर हजुर, there are people जसले आएर चाहिँ not up to the mark, जुन एक्सपेक्टेसन लिएर आएको थियो त्यो मिट भएन, नट छी, त्यस्तो त्यस्तरी त मान्छेले भन्दैन, ब्याकमा भन्छ होला, तर अगाडि त अभियसली अलिकति मिलाएरै भन्छ भन्नेहरूले, तर yeah, you feel it त्यो, because it's sometime it's not about words के, it's about कुन इन्टेन्सन र केले भनेको छ र उसले कति फिल गरेको छ त्यो चिज।
okay, कस्तो हुन्छ त्यो?
साँच्चै कसैलाई नराम्रो लागेछ भने मैले त्यो कुरा लिन पनि सक्नुपर्छ, त्यस्तो चाहिँ भएको छ कतिचोटि।
ओके, यदि हलिउडको कुनै अवार्ड समारोहमा तपाईँ हराउनु भयो भने के गर्नुहुन्छ होला?
गुगल गर्छु।
ओके, एक दिनको लागि प्रधानमन्त्री बन्नुभयो भने तपाईँको पहिलो निर्णय के हुनेछ देशको लागि?
अब चाहिँ दिनलाई हामी 24 आवर्समा क्यालकुलेट गर्दैनौँ, अब चाहिँ दिन भनेको चाहिँ 365 डेजको एक दिन हुन्छ भन्थे, वर्षभरि राज गर्थेँ।
यो के थियो? अब यो त कसरी हुन्छ होला र सम्भव, तर इन्ट्रेस्टिङ लाग्यो मलाई।
अब प्रधानमन्त्री नै पनि हुन मिल्छ भने त्यो पनि हुन्छ कि जस्तो लाग्यो, because rare कुरै हो।
क्विक भइसक्यो। समथिङ डिफ्रेन्ट, कसैले नै नगरेको यो दुनियाँमा भन्ने खालको गरिदिउँ न टाइपको
चन्द्र सूर्यलाई नै चकमा दिने कुरा भयो यो त, नेचरलाई नै।
दिने खालको। ओके, कस्तो नेतासँग चाहिँ बहस गर्न मन लाग्छ तपाईँलाई?
बहस नगर्ने नेतासँग।
ओ वाह, के थियो यो? समाजमा
सधैँ बहस गरेको मात्र देख्छौँ, सो I think बहसै नगर्ने, चुपचाप बस्ने नेतासँगको कन्भर्सेसन कस्तो हुन्छ होला भन्ने इन्ट्रेस्टिङ लाग्यो।
है, गफ गर्नेहरूसँग कति गफै मात्रै सुनेर आइरहेको छौँ होइन, त्यो पनि रमाइलो कुरा हो।
या,
समाजमा सबैभन्दा अनौठो चलन के लाग्छ तपाईँलाई?
अनौठो चलन, I think अब कति पार्ट अफ वर्ल्डमा आज पनि महिनावारीको नाममा चाहिँ महिलाहरूमाथि भेदभावहरू भइरहेको छ, अझै कति चिजहरू छन्, तर यो एउटा चाहिँ मलाई अचम्म नै लाग्छ कि कसरी सुरु भयो होला, किन फलो भइरहेछ, अब म एज अ गुडविल एम्बेसेडर जिआइजेडको काम गरिराख्दा पनि यो प्रश्नले मलाई एकदम धेरै मेरो दिमाग ओगटेको छ।
है, है मलाई पनि असाध्यै नै मन नपर्ने विषय हो यो चाहिँ।
त्यो कारणले। हजुर।
जसरी महिनावारीको बहानामा त्यो महिलाप्रति हुने एउटा विभेद छ नि, आज पनि सुदूरपश्चिममा छाउपडी प्रथाको कारणले कतिले ज्यान गुमाउनुहुन्छ होइन।
हजुर।
This is the very serious topic. अर्को कुनै प्लेटफर्ममा लामो कुरा पनि गर्न सकिन्छ, बट या म एकदमै एग्री छु यो विषयमा। कुन गीत तपाईँले धेरै गुनगुनाउनुहुन्छ?
रिसेन्ट चाहिँ, रिसेन्ट भन्छु because time phase अनुसार फरक फरक हुँदो रहेछ। सो अहिले चाहिँ सुजन चापागाईको नयाँ गीत छ, किन मायामा यति धेरै छ भन्ने, किन मायामा।
म I thought तपाईँले जुन जस्ती रे फुल जस्ती रे भन्नुहुन्छ भनेर।
ओ, अहिले त्यो फेज पनि थियो। सो अहिले चाहिँ रिसेन्ट चाहिँ त्यहाँबाट अलिकति यो पेनफुल मोमेन्टमा अहिले पुगे जस्तो भएको छ।
त्यहाँबाट चाहिँ मुभ अन भइसक्नुभयो। ओके, डन। ओके, तपाईँको लागि 27 नम्बरको प्रश्न छ। सुपर पावर पाएर एक दिनका लागि एलियन बन्नुभयो भने पहिलो काम के गर्नुहुन्छ अथवा तपाईँ के गर्नुहुन्छ एलियन भएपछि?
I think म इन्भिजिबलै भएर बसिरहन मन पराउँछु। कति भिजिबल भइसकेँ, इन्भिजिबल।
भाइ कस्तो हुँदो रहेछ होइन? ठिक हो। ओस्कार अवार्ड पाउनुभयो भने एक लाइनमा एकदम स्पिच दिने पर्ने हुन्छ, के भन्नुहुन्छ?
नदेखेका सपनाहरू पनि पुरा हुँदा रहेछन् भन्छु होला।
ओके। नेपाल आइडलको होस्टमा रिमा विश्वकर्मालाई हटाएर हामी तपाईँलाई राख्न चाहन्छौँ केकी अधिकारी भनेर, केकी अधिकारीलाई राख्न चाहन्छौँ भन्ने प्रस्ताव आयो भने तपाईँ के गर्नुहुन्छ?
अनएक्सेप्टेबल भन्छु। I can not accept that. Rima जति बेस्ट कोही हुनै सक्दैन त्यहाँ। मैले त्यो चिज गर्नु नै हुँदैन।
अप्सनै छैन होइन?
अप्सनै छैन।
सो अर्को प्रश्न छ, तपाईँहरू दुवैजना रिमाजी र तपाईँको फ्रेन्डसिप एकदमै नै चर्चाको विषय र असाध्यै राम्रो देखिन्छ। सो के तपाईँले रिमा विश्वकर्मा सो बिनाको, उहाँसँगको फ्रेन्डसिप बिनाको जीवन कल्पना गर्न सक्नुहुन्छ?
अहिले सक्दिनँ यो मोमेन्टमा त।
ओके। कुनै लेजबियनसँग तपाईँलाई थाहा थिएन ऊ लेजबियन हो भनेर, तर हो रहेछ, बेड सेयर भएको त्यस्तो कुनै छ?
I think त्यो त एकदम पर्सनल त्यो भयो होइन। अब you don't choose friends like that. अनि भएको होला, you never know.
तर पछि तपाईँलाई थाहा भएको?
उसको प्रिफरेन्स त्यो होला होइन, उसको सेक्सुअल ओरिएन्टेसन त्यो होला, तर थाहा नभएको त कति हुनसक्छ। Because हामी त यङ बेलादेखि नै it's very normal for us to share room and bed with your friends.
तर तपाईँलाई थाहा भएर चाहिँ भएको छैन?
याद छैन त्यस्तो चाहिँ हजुर।
छैन। ओके। नेपाली चलचित्र क्षेत्रमा कसको नखरा देखेर चाहिँ तपाईँ दिक्क हुनुहुन्छ?
नखरा दिक्क त छुइनँ, रमाइलो चाहिँ छ। धेरैजनाको नखरा रमाइलो लाग्छ मलाई, because म अलिकति त्यो पर्सनालिटीको मान्छे छुइनँ नि त।
जस्तो?
मलाई एक्चुली त्यो पर्सनालिटी एकदमै मनपर्छ अनेस्टली।
ओ
मलाई त्यो नसोचिकन बोल्नेहरू मान्छेहरूलाई चाहिँ कस्तो नसोचिकन बोलेको भन्छ, maybe that's the beauty of them.
True,
त्यो या जे छ ठ्याक्क बोल्ने हुन्छ नि, नतौलिकन बोल्ने, म त्यो गर्नै सक्दिनँ, मेरो त्यो टाइप परेन होइन।
मनको कुरा भन्ने
बट I love त्यस्तो कम्पनी एकदम धेरै के। So there are lot more.
है, मनदेखि बोल्नुहुन्छ फेरि उहाँहरू है। कहिले फ्यान भएर अरू कलाकारसँग अथवा अन्य कोही व्यक्तिसँग चाहिँ तपाईँले अटोग्राफ माग्नु भएको छ?
धेरैजना, राजेश हमाल सरसँग when I was a kid, मेरो बाबाको फिल्मको सुटिङको बेलामा पुगेको थिएँ सल्लाहगारीमाथि सुन्दरी जल, अनि मसँग अहिले पनि त्यो अटोग्राफ छ।
ओ wow. ओके, अब चाहिँ छोटो छोटो भन्नुहोस्, तपाईँलाई 10 सेकेन्डमा आफूलाई सबैभन्दा खराब कलाकार प्रमाणित गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
Oh, set! गर्छ होला। यस्तो खालको एक्टिङ।
I'm so sorry.
Sorry, बिचरा माइक तर्स्यो होला।
एक्सपेक्टै गरेको थिएन मैले। Wow, you are amazing. तपाईँको जीवनमा कुनै व्यक्ति बिनाको जीवन कल्पना गर्न सक्नुहुन्न भने त्यो व्यक्ति को हो?
आमा।
समुद्रमा घन्टौँ बिताउनु पर्ने छ, साथमा एकजनालाई सँगै लिएर जानुपर्ने छ, पाउनुहुन्छ, कसलाई सँगै लिएर जान चाहनुहुन्छ? मसँग अप्सन छ ऋषि धमला, केपी ओली, रूपेश्वर गौरदास।
KP Sharma Oli.
KP Sharma Oli. Okay. पहाड कि समुद्र?
पहाड।
पहाड।
पहाड। तपाईँले इन्स्टाग्राममा फलो गरेको सबैभन्दा ठुलो सेलिब्रेटीको?
श्रद्धा कपुर।
श्रद्धा कपुर। ओके। अन्तिम पटक गुगलमा के सर्च गर्नुभएको थियो?
लोकेसन, कहीँको लोकेसन।
लोकेसन।
हजुर।
ओके, देखाउनुहोस् चाहिँ भन्दिनँ म। ओके, अन्तिम पटक इन्स्टाग्राममा कसलाई स्टक गर्नुभएको थियो?
I think I stalked myself. आफैलाई नै हेरेँ।
त्यो त अघि भर्खर हो जस्तो लागिरहेको थियो मलाई।
हो, I'm just being very honest.
सबैभन्दा मनपर्ने फिल्म?
आफ्नो फिल्म कि अरू कुनै फिल्म?
अरूको।
मलाई मुन्ना भाइ एमबिबिएस एकदमै मनपर्छ।
है। आफूले खेलेको सबैभन्दा मन परेको भूमिका, आफूलाई मन परेको क्यारेक्टर?
लभ साशाको साशा।
है, कस्तो राम्रो थियो त्यो, एकदमै एकदमै नै मन परेको मुभी हो मलाई त्यो। आफ्नो अभिनयबाट लज्जित भएको छेड छ, यो मैले के गरेको भनेर?
कति हुन्छ त्यस्तो त।
हो र?
लज्जित as in like oh my god, ला मैले अलि बुझिनँ छु, डिरेक्टली के भनौँ, मैले के गरेको छु, त्यो फिल्ममा आइसक्दाखेरि सिङ्क नभएको थाहा हुन्छ, अनि त्यो आफैलाई लाज हुन्छ कि आफैले मिलाउन नजानेको जस्तो फिल हुने त कति मोमेन्ट्सहरू छ म्युजिक भिडियोजमा, मुभिजमा, लट मोर।
ए है। तपाईँको क्रस को हो?
मेरो क्रसको रणबीर कपुर।
डेटमा जान चाहने एकजना सेलिब्रेटी?
रणबीर कपुर।
रणबीर कपुर।
क्या
ओके। सबैभन्दा खराब झुट के बोल्नु भएको छ?
खराब झुट के थियो? I think कसैलाई असर पर्ने खालको झुट त बोलेको छैन, तर ऱ्यान्डम अलि यहाँ छु भन्दा यता 15 मिनटभन्दामा पुगिन्छ भने 5 मिनट, त्यस्तोवाला झुट त एकदम धेरै बोलिन्छ।
धेरै बोल्नुहुन्छ, तर एकदम ठुलो खालको झुट
हजुर, त्यस्तो एकदम हार्मफुल खालको त छैन। हजुर।
गर्नुभएको छैन। टाइम ट्राभल गर्न पाए कुन समयमा जान चाहनुहुन्छ?
Back to COVID time again.
Why?
No, not because कोभिडको रिजन होइन, तर त्यो टाइमको जुन फिल थियो नि, कन्टेम्प्लेट गर्न सक्ने, केही पनि स्पिडमा कोही केही चिजमा भागिरहेको छैन, अपार्ट फ्रम त्यसको एउटा होइन कन्सिक्वेन्सेस त थियो एकदम ब्याड, तर त्यो मैले फिल गरेको त्यो emotion was I was with my family all the time. मैले एकदम माया गर्ने मान्छेहरूसँगै थिएँ, त्यस्तो समय बिताउनु पनि पाइँदैन। अनि the kind of feel आफ्नो जीवनबारे, आफ्नो कामबारे, धेरै चिज अरूबारे, अरूको जिन्दगीबारे सोच्ने त्यस्तो मौका पाएको भएर।
Yeah, that makes sense actually, right?
Yeah, it does.
Yeah. कोसँग आफ्नो जीवन स्विच गर्न चाहनुहुन्छ?
Nobody.
No? Okay, तपाईँको यस्तो ब्युटिफुल लाइफ छ।
खुसी छु।
यदि तपाईँको जीवनमा एउटा फिल्म बन्थ्यो भने त्यसको नाम के राख्नुहुन्थ्यो? Don't say Mayur Keki.
Not again, होइन,
Not again.
तर रङसँग सम्बन्धित केही नाम चाहिँ हुन्थ्यो होला।
है, कलरफुल टाइपको।
हजुर।
तिन मनपर्ने शब्द।
तिमी ठिक छौ? It has a very deep meaning.
है, रिसाएको बेलामा सबैभन्दा बढी प्रयोग हुने तिन शब्दहरू।
मैले प्रयोग गर्ने ए Yeah, I can be.
Can you honest with me?
मलाई एकदम त्यो मन पर्दैन, तर कुकुर भन्छु मैले एकदम धेरै, एकदम रिस उठ्यो भने होइन।
Oh.
अनि लाइक साला पनि भन्छु, तर त्यस्तो नै होइन, you know जस्तो खालको हुन्छ। एन्ड then अर्को वुड बी झुर। झुर भन्ने वर्ड बोलिदिन्छु म।
हजुर। Oh.
यस्तो झुर मान्छे रहेछ अथवा यस्तो झुर भयो त्यहाँ, like that is three common words हुन्छ नि।
Not bad, त्यस्तो खराब वर्डहरू खासै आएन
This is the worst, मैले बोल्ने वर्स्ट गाली, वर्स्ट
है।
ब्याड वर्ड्स नै यही हो।
ओके, त्यस्तो खराबहरू लागेन मलाई, ठिकै नर्मल जस्तै लाग्यो। ओके, यदि तपाईँलाई 24 घन्टा मात्र बाँकी छ तपाईँको जीवनमा अब भन्यो भने के गर्नुहुन्छ?
I'll spend my time with my family.
है,
मजाले बसेर सबै राम्रो क्वालिटी टाइम बिताउँछु।
सबैलाई ल। नेपालको सबैभन्दा ओभर रेटेड फिल्म कुन हो?
कुन हो यार, म I think film त्यतिकै चल्दैन। एउटा कुरा चाहिँ मैले अहिलेको टाइममा रियलाइज गरेँ, तपाईँले यो प्रश्न मलाई फ्यु इयर्स ब्याक सोधेको भए चाहिँ I would have some names in my दिमाग, मुखमा नभने पनि। तर अहिले चाहिँ मलाई कुनै पनि चलचित्र चल्नुमा, धेरै दर्शकको साथ पाउनुमा त्यसमा केही न केही ब्युटी चाहिँ हुन्छ रहेछ, जुन चिज चाहिँ हाम्रो आँखाले, हाम्रो एङ्गलले नदेखेको हुन सक्ने चान्सेस रहेछ क्या। सो I would म ओभर रेट भनेर कुनै पनि प्रोजेक्टलाई, कुनै पनि फिल्मलाई अब त्यस्तो खालको मेन्सनै गर्न सक्दिनँ।
है।
That's wrong word जस्तो लाग्यो कि।
सबैभन्दा मनपर्ने हलिउड जोडी?
I don't fancy anybody त्यस्तो कपल वाइज त।
जस्तो यो कपाल चाहिँ स्क्रिनमा यस्तो खतरा देख्छ भन्ने खालको पनि।
स्क्रिनको लागि?
म यस।
स्क्रिनको लागि चाहिँ टम ह्याङ्क्स र जुलिया रबर्ट मेबी।
राइट।
हजुर।
रेड कार्पेटको सबैभन्दा लज्जास्पद क्षण?
मालफङ्सनहरू हुन्छ, भएको छ।
कुन चाहिँ थियो त्यो जस्तो?
त्यो एउटा red carpet, I don't remember, फनको हो कि जस्तो लाग्छ मलाई फिल्म।
फनको।
त्यसको रेड कार्पेटको बेलामा चाहिँ एकदम पातलो खालको त्यो जिपर लगाइदिनु भएको थियो। And then I don't know, it just त्यो तलबाट यसरी फाट्दै आयो क्या।
ए, ड्रेस नै?
तलपट्टिबाट फाट्दै आयो त्यो जिपर चाहिँ, not dress. So I just had to rush अनि बाथरुममा, अनि त्यही भएर सेफ्टी पिन त्यो बेलादेखि जे म त्यही भएर you remember है, म सधैँ safety pin, not just for me, त्यो अरूलाई पऱ्यो भने पनि त्यस एउटा सेफ्टी पिनले कत्रो काम गर्छ, I have realise.
जहिले पनि बोक्ने। आज पनि मैले देखाएको थिएँ तपाईँको ब्यागमा।
त्यही भएर तिनवटादेखि चारवटा सेफ्टी पिन म जहिले पनि राख्छु।
ओ वाउ। कसको हात समातेर तपाईँ रेड कार्पेटमा हिँड्न चाहनुहुन्छ?
मेरो बाबाको।
बाबाको?
अझै ठुलो ग्लोबल प्लेटफर्ममा कतै, अब नेपालमा त हिँडिरहेको हो होइन। हजुर।
वाउ। ओके, कुन फिल्ममा काम गर्न खुब मन थियो तर अफर नै आएन, फिल्म पछि हेरेपछि तपाईँलाई त्यस्तो फिल भयो?
ए, अफरै नआएको चाहिँ, अफर आएर नगरेर रिग्रेट भएको चाहिँ बरु धेरै मुभिज छ।
छ।
अफरै नआएको जस्तो चाहिँ
जस्तो कुनै फिल्म हेरेर ओहो यो त कस्तो राम्रो, मलाई किन आएन भन्ने खालको।
त्यस्तो मलाई रिसेन्ट टाइममा कुन फिल्ममा भएको चाहिँ थियो भक्नु है त। Not that. I don't remember अहिले।
रिमेम्बर भएन। ठिक छ, अब धेरै लामो समय पनि दिन सकिएन एउटा अहिले पछि याद आयो भने भन्नुहोस् न।
सरी।
कुन हिरोको अपोजिटमा तपाईँलाई काम गर्न मन छ? अन्ली नेपाली फिल्म इन्डस्ट्री होइन, वर्ल्डमा जसको पनि नाम मेन्सन गर्नु पाउनु सक्नुहुन्छ।
Leonardo DiCaprio.
बोक्सीको घरको निर्देशक र तपाईँ बिचको एउटा मनमुटाव जस्तो गसिप आएको थियो, त्यो चाहिँ के थियो?
It was nothing, एउटा फ्यामिली बिचमा हुने कुराहरू हो, त्यसमा कुनै कम्प्लेन्स केही त्यस्तो थिएन। जस्ट गुनासोहरू हाम्रो सबैजनाको सबैजनासँग हुन्छ when you work for a long time.
True.
त्यो चाहिँ तुरुन्त सुटिङ गरेर तुरुन्त रिलिज भएको फिल्म होइन।
True.
4 इयर्ससम्म हामी बिचको सम्बन्ध कस्तो थियो त हामीलाई थाहा छ नि त।
True.
So sometimes you just feel like ला उसले मलाई बुझेन कि, मैले उसलाई बुझिनँ कि, उसले मलाई सुनिरहेको छैन, त्यस्तो फिल हुन्छ क्या when you are in a very intact खालको एकदम क्लोज रिलेसनसिप। त्यो त्यसकै उपज मात्रै हो।
मात्रै हो। ओके, सो अहिले तपाईँले तत्काल रिमा विश्वकर्मालाई कल गरेर I love you baby भन्नुभयो भने के भन्नुहुन्छ होला उहाँले?
Let me try.
Just do it. Wow. एकदम एक्साइटेड छु म।
Just a second. I hope she picks the call firstly, किन ऊ एकैचोटिमा फोन उठाउने मान्छे चाहिँ होइन।
ओके, उठाउनुहुन्छ जस्तो लागेको छ मेरो सेन्सले चाहिँ अहिले।
हजुर नानु।
नानु, त प्रोग्राममा छस् है, it's recorded. I just want to say you that I love you.
Oh, I love you too, Nanu. How sweet of you.
See you soon.
See ya, darling.
Bye.
See ya. Bye. Bye.
मलाई इमोसनल बनाउनु भयो तपाईँहरूले। I wanna cry.
Oh, we are like that, हजुर।
कस्तो क्युट। ओके, सबैभन्दा अनौठो सपना के देख्नु भएको थियो?
मेरो एउटा सपना छ, एकदम म दोहोऱ्याएर तेह्राएर एकदम रिपिटेडली देख्छु कि, रिकरिङ ड्रिम्स जस्तो छ त्यो। I don't know के पूर्व जन्मको हो कि साँच्चीकै त्यो मोमेन्ट बच्चामा बाँचेको थिएँ कि, एउटा ओह्रालो आउँछ, त्यसपछि एकदम स्टिफ उकालो आउँछ नि, एउटा मन्दिर आउँछ क्या। एकदम रिकरिङ ड्रिम हो म्याम। मैले त्यसको कुनै पनि त्यो लजिक पोइन्ट, त्यस्तो ठाउँ कतै देखेको भेटेको पनि छैन। एकदम धेरै देख्छु तर त्यो एउटा सपना चाहिँ।
है? जीवनमा पाएको सबैभन्दा ठुलो सरप्राइज?
Surprise, I think surprise बोक्सीको घर एज अ प्रोजेक्ट नै मलाई युनिभर्सले दिएको एउटा सरप्राइज हो।
को सफलता जस्तो है। नेपालमा अबको प्रधानमन्त्री महिला हुनुपर्छ भने त्यो महिला को हुन सक्छ?
Anyone who's capable enough to be there.
तर पनि को चाहिँ?
I cannot name anyone. तर जब महिला पुग्छ नि, महिला पुग्दा एउटा फरक पर्छ अरे के, त्यो केपेबल भएपछि मात्र पुग्छ, because we get very less opportunities कति ठाउँमा, होइन?
त्यस्तो कुनै हाम्रोमा त्यस्तो so हो।
अनि त्यो हाम्रो जहाँ कम्पिटिसन हुन्छ, हामी बेस्ट नभइकन we don't have other alternate. हामी बेस्ट हुनैपर्छ टु विन त्यो कम्पिटिसन।
जस्तो अब जस्तो पुरुषहरूको कुरा आउँदा अब हाम्रो देशमा त अहिलेसम्म कोही पनि महिला प्राइम मिनिस्टर हुनुभएको छैन। जस्तो पुरुषको कुरा गर्दा हामीले सजिलै मेन्सन गर्न सक्छौँ, तर महिलाको केसमा चाहिँ किन त्यस्तो हुन्छ? यो चाहिँ एक्स्ट्रा प्रश्न भयो क्या, 101वटा प्रश्न होला जस्तो भयो।
ओके, पुरुषको पनि यो सन्दर्भमा नाम लिनु भन्नुभएको भए मलाई अलिकति गाह्रै हुन्थ्यो होला, because there are lot of people जसले यसकै लागि आफ्नो जीवन खर्चिरहनु भएको छ, समाजसेवा, राष्ट्रको सेवा, जनसेवालाई नै आफ्नो प्रमुख दायित्व मान्नुहुन्छ। एकजनाको नाम लिँदै गर्दाखेरि चाहिँ I don't want others to feel demotivated, ए मलाई त यादै गरेन, मैले यत्रो काम देखेकै रहेन रहेछ।
ओके।
So just in that case.
हो, त्यसरी चाहिँ तपाईँले भन्नुभएको।
हजुर।
ओके, प्रेममा सबैभन्दा ठुलो गल्ती के हुन सक्छ?
प्रेममा त सब जायज छ, होइन र?
लभमा छ, तर हुन सक्ने गल्तीहरू
प्रेम र युद्धमा गल्तीहरू पनि पार्ट अफ लभ नै हुन्छ। मिठो कुरा चाहिँ प्रेमको पार्ट अफ लभ नै हुन्छ।
है?
सो डिपेन्ड्स तपाईँ कतिको त्यो भित्र छ।
त्यस्तो खासै त्यो खराब कुरा हुँदैन यदि गल्ती नै भइहाल्यो भने पनि। एकदम कस्तो खालको भन्नेमा।
होइन, त्यो या त्यो मायामा गरिएको गल्ती अर्कै खालको हुन्छ फेरि, अनि त्यो अर्कै खालको फेरि धोकाहरू, अर्कै खालको थिङ्स that unethical कुराहरू त अनएथिकल भइहाल्यो, चाहे त्यो प्रेममा होस् नहोस्, होइन?
ट्रु।
त्यो भयो।
ओके, 68 नम्बरको प्रश्न हो तपाईँलाई। यदि तपाईँलाई एउटा दिन तपाईँ पृथ्वीको मालिक बन्नुभयो भने के गर्नुहुन्छ? यो वाला प्रश्नको एन्सर त अघि तपाईँले त्यो प्राइम मिनिस्टर हुँदा भन्ने खालको।
प्राइम मिनिस्टर हुँदैखेरि बरु पृथ्वीलाई के गर्नु मिल्दैन थियो है। ए, त्यो पाइँदैन। पृथ्वीलाई के गर्थेँ मैले? I think I would nurture and give it more love that it deserves. हाम्रो एउटा मात्र घर हो, होइन?
ओके, है।
We would just keep it very safe जस्तो लाग्छ मलाई।
तपाईँलाई एउटा जादुको शक्ति पायो भने के गर्न चाहनुहुन्छ?
इन्भिजिबल।
है, फ्यानहरूले तपाईँलाई सोध्ने सबैभन्दा साधारण प्रश्न, ब्याक टु ब्याक सोध्ने जहाँ पनि सेम प्रश्न
तपाईँको अर्को चलचित्र कहिले आउँदैछ?
है। यदि तपाईँलाई हिँडिरहेको बेला कसैले तपाईँ मेरो भूतपूर्व प्रेमिका जस्तै देखिनुहुन्छ भन्यो भने चाहिँ के भन्ने, के भन्नुहुन्छ?
भूत जस्तो कि भूतपूर्व प्रेमिका जस्तो भनेर सोध्थेँ म,
पूर्व प्रेमिका। ओ।
Because उहाँलाई त दुइटै सेम लाग्छ होला त्यो पर्सनलाई।
ओके, तपाईँलाई सबैभन्दा मन नपर्ने प्रशंसा के हो?
त्यस्तो नमन पर्ने प्रशंसै छैन।
है?
खै जीवनको यो मोडमा आइसकेपछि हरेक चिजलाई पोजिटिभली लिन थालिँदो रहेछ, केही चिजै नेगेटिभ लाग्दैन क्या, त्यो उसको पर्सेप्सन हो जस्तो हुन्छ।
हो।
So I just take it.
छैन। Okay,
यत्रै रहेछ, यत्रै रहेछ भन्ने टाइपले पनि मान्छेहरूले भन्नुहुन्छ, त्यो चाहिँ प्रशंसा भन्ने कि के भन्ने, अब त्यसलाई दुवैटै तरिकाले लिन त सक्यो, but doesn't feel right sometimes when तपाईँलाई कसैले रिपिटेडली, होइन, कत्रो यत्रै हुनुहुँदो रहेछ, यत्रै हुनुहुँदो रहेछ खालके भनिराख्दाखेरि चाहिँ कस्तो नबुझेको होला, यस्तो चिजहरू त खास भनिरहनु हुँदैन खालको चाहिँ फिल हुन्छ।
लिन सकिन्छ। सानो हुँदो रहेछ। फेरि त्यो त नेचरको कुरा हो, नेचुरल कुरा हो नि त।
या।
We can't do anything अनि we have to accept that. तपाईँ जे हुनुहुन्छ, जस्तो हुनुहुन्छ, यो संसारमा हरेक खालको मान्छेहरू हुन्छन्। अनि त्यो त ब्युटी हो नि, होइन र? त्यो I don't think so back to back त्यही कुरा त।
या,
यदि तपाईँलाई सोसल मिडिया बिनाको जीवन जिउनु पर्छ भने के तपाईँ सक्नुहुन्छ?
सक्छु म। मैले त प्र्याक्टिस गरि नै रहेको हुन्छु, विपासना जाने गर्छु, जहाँ चाहिँ 10देखि 12 दिनसम्म, होइन, सोसियल मिडियाबाट पर हुनुपर्छ। सो मेरो प्र्याक्टिसमा छ त्यो, I can.
है, तपाईँलाई कहिले यस्तो लागेको छ फिल्मभन्दा मेरो जीवन रोचक छ भनेर?
छैन, मेरो फिल्मसहरू नै रोचक छ।
छ है। महिनावारी हुँदा मन्दिर जानुभएको छ?
छैन अहिलेसम्म।
छैन। वाइ?
त्यस्तो परेकै छैन।
मतलब you just don't कि म पिरियड्स भएको छु, म मन्दिर गएर हेर्छु भनेर त भनिँदैन नि त।
ओके, सो इन्टेन्सनली जस्तो त भनिँदैन।
If it happens by chance, तर सुटिङहरूमा धेरै भएको छ है फेरि, मन्दिरमै सुटिङ परेको बेलामा पिरियड्स भएको चाहिँ धेरै मोमेन्ट्सहरू छ।
जस्तो अब म पिरियड होइन, पिरियड भएको बेला चाहिँ मन्दिर जान्छु, ओ म गएरै आउँछु भन्ने भन्दा पनि यदि मन्दिरमा केही कुरा भइराखेको छ, तपाईँ पिरियड हुनुभएको छ भने त you can go there, right?
कर्म नै भगवान् हो। त्यस्तो छैन। जस्तै सुटिङमै मैले भने नि, मुहुर्तहरू नै त्यहीँ भइरहेको हुन्छ, but then I don't restrict myself कि मेरो मुहुर्त चलचित्रको मुहुर्त हो, म मन्दिरमा जानु नमिल्ने टाइममा छु, त्यसरी चाहिँ आफूलाई रेस्ट्रिक्ट गर्दिनँ, because त्यो चिजबाट मै उठ्न सकिनँ भने मैले त्यो भेदभावको कुराहरू गरिराख्नुको त्यो अलिकति हजुर।
जानुपर्ने छ। गरेर प्र्याक्टिकल हुँदैन। म पनि धेरै पटक नै गएको छु र मलाई त्यस्तो ब्याड फिल कहिले पनि हुँदैन।
हजुर।
अहिलेसम्म पाएको सबैभन्दा अनौठो प्रशंसा के हो?
You look beautiful outside than on screen भन्नुहुन्छ, तर मैले धेरै पाउने कम्प्लिमेन्ट चाहिँ फेरि तपाईँको फेस त अन स्क्रिनको लागि बनेको रहेछ भन्नुहुन्छ नि त। अनि जब यस्तो खालको प्रशंसा पाउँछु नि, I feel so good, ए म त बाहिर पनि राम्रै छु।
तपाईँ धेरै राम्री हुनुहुन्छ बाहिर पनि, स्क्रिनमा पनि।
Thank you. हजुर,
तपाईँलाई जहाँ देख्दा पनि असाध्यै नै ब्युटिफुल हुनुहुन्छ।
thank you.
Of course. यदि तपाईँले 3 ऐतिहासिक व्यक्तिलाई डिनरमा बोलाउन सक्ने भए अथवा चाहनुहुन्छ भने को को व्यक्तिलाई बोलाउनुहुन्छ?
I think Nepali कन्टेक्स्टमै कुरा गर्नुपर्दा चाहिँ एउटा जङ्गबहादुर राणा, अनि त्यसपछि I don't know, I have always been fan of BP Koirala होइन, अनि त्यसपछि चाहिँ हाम्रो फर्स्ट डिरेक्टर शिव सर होइन, शिवशङ्कर हजुर।
हजुर। ओके। तपाईँले गरेको यस्तो अनौठो काम के छ जसलाई चाहिँ तपाईँले मैले यस्तो गरेँ भन्दा अरूले विश्वासै गर्दैन?
मैले बिरयानी पकाउँदाखेरि प्रायः कसैले विश्वास गर्दैन, this can't be you भनेर।
है, यो हुनै सक्दैन, कसरी?
यो हुनै सक्दैन। मेरो आफ्नै मेरो परिवारले पनि विश्वास गर्नुहुन्न त्यो बेला मलाई।
तपाईँको हस्बेन्डको कुनै यस्तो कुरा तपाईँले चाहिँ बिहेपछि मात्रै थाहा पाउनुभयो र तपाईँलाई अचम्म लागेको थियो, ओ यस्तो पनि छ भनेर?
त्यस्तो धेरै बानीहरू हुन्छन् जुन साँच्चीकै कोही व्यक्तिसँग जीवन सँगै बिताउँदाखेरि मात्र थाहा हुन्छ। अनेस्टली त्यस्तो धेरै बानी छन्, फिजिकल्ली देख्ने चिजहरू भन्दा पनि मेन्टली रियाक्ट गर्ने चिजहरूमा चाहिँ you get to know someone when you start living with that person क्या। सँगै नबाचुन्जेल थाहा नै हुँदैन।
ट्रु, बिस्तारै थाहा हुन्छ।
त्यस्ता धेरै चिज छन्, अब मैले ठ्याक्क थाहा हुँदै जान्छ।
अहिलेसम्म तपाईँको इन्टरभ्यू नगरेको तर तपाईँलाई चाहिँ यो व्यक्तिले चाहिँ मेरो इन्टरभ्यू गरिदिए हुन्थ्यो अथवा म दिन चाहन्छु भन्ने त्यस्तो कोही हुनुहुन्छ?
भूषण दाई।
अहिलेसम्म छैन? ओके है, तर तपाईँ जान चाहनुहुन्छ उहाँको सोमा।
इन्टरभ्यू चाहिँ छैन। हजुर। या।
ओके, कुन गुनासो तपाईँले आफ्ना साथीहरूबाट धेरै सुन्नुहुन्छ?
आम अनप्रेडिक्टेबल भन्छन्। कस्तो कुरामा भने they plan for something फनको केही रमाइलो चिजहरू छ भने if work comes first, अब त्यसपछि काम आयो भने म त्यो कामलाई चाहिँ ए मलाई त्यहाँ घुम्न जानु छ भन्दिनँ, I take work. अनि त्यो कुरामा चाहिँ मेरो प्राय कलेज फ्रेन्ड्सहरूलाई चित्त दुखाएको थियो सधैँ होइन। अनि मलाई पछि पछि इन्क्लुड गर्न पनि छोड्नुभयो, मलाई इन्भाइट नै गर्न छोड्नुभयो।
ए
सो मेरो त्यो एउटा बानी चाहिँ छ, म त्यो कामलाई चाहिँ जहिले पनि फर्स्ट राख्छु कि मेरो लाइफमा।
यदि आफ्नो पार्टनरले धोका दियो भने तपाईँको पहिलो प्रतिक्रिया के हुनेछ?
प्रेममा धोका कस्तो खालको?
पार्टनरले जस्तो चिट गर्यो अथवा केही कुरामा चाहिँ।
I think I would want to sit and talk
Okay okay. एक दिनको लागि तपाईँ कुनै सेलिब्रेटी बन्न सक्नुहुन्छ भने तपाईँ अर्को को सेलिब्रेटी बन्न चाहनुहुन्छ?
भन्न चाहन्छु म।
त्यस्तो छैन? ओ वाउ, I wish म पनि यस्तो हुनु पाएँ है।
मैले त्यसरी सोचेकै रहेनछु। I enjoy being myself. मेरो आफ्नै कमजोरीहरू छन्, म त्यही चिजसँगै बरु आम लर्निङ होइन, त्यसमै मेरो ब्युटी छ। सो
ठिक छ। अब तपाईँ कुन चाहिँ टिकटक स्टारको फ्यान हुनुहुन्छ?
TikTok star twin girls, Prisma, Princy.
Yes. Okay. मन परेको पुस्तक?
रिसेन्ट टाइममा ऐठन।
ऐठन।
हजुर।
मन परेको फिल्म?
पछिल्लो पटक पूर्णबहादुरको सारङ्गी नै हो, त्यही हेरेर आएको थिएँ ठ्याक्क।
सारङ्गी है।
हजुर।
कुन अभिनेत्रीलाई चाहिँ मेकअप कम गर्न सुझाव दिनुहुन्छ?
म आफैलाई कहिलेकाहीँ एकदमै लाउड देखिन्छ मेकअप, अनि मलाई थाहै हुँदैन।
तर अरूलाई भन्नुहोस् न प्लिज।
अरूलाई भन्यो भने I think दिपा दिदीको अलिकति कहिले काहीँ लाउड फिल हुन्छ।
है। ओके। यदि तपाईँलाई आफ्नो मेकअप ब्यागबाट केवल एक मात्र सामान छान्न भन्यो भने कुन चाहिँ छान्नुहुन्छ? लिपस्टिक, फाउन्डेसन कि मस्कारा?
लिपस्टिक।
लिपस्टिक। सबैभन्दा महँगो मेकअप प्रोडक्ट कुन किन्नु भएको छ?
I think म्याककै प्रडक्ट्सहरू होला, त्यस्तो धेरै उ त सौकिन राख्दिनँ, सोख चाहिँ मेकअपमा, जस्ट बेसिक्स।
अह। है। तपाईँसँग भएको सबैभन्दा महँगो सामान के हो?
मै हो भन्नु पनि मिल्दैन।
You are not सामान। Come on.
मेरो लागि लाइक म सबैभन्दा भ्यालुएबल चिज गोल्ड होला अहिलेको लागि, That I wear always, यो होला।
अह। ओ, सबभन्दा एक्सपेन्सिभ नै यही हो।
अहिलेको लागि। अब विवाहित मान्छेको त फेरि कति चिजहरूमा हुन्छ नि, सुन जडित चिजहरू नै हुन्छ नि त।
ओ, ओके। ठिक छ। हो। हो।
विवाह अगाडि नभएको कति चिजहरू अहिले छ, सबैले गिफ्टै दिने बिहामा, त्यो भएर त्यस्तो।
है। कुन सेलिब्रेटीलाई तपाईँको ड्राइभर बनाउन चाहनुहुन्छ?
रणबीर कपुरलाई। Just imagine Ranbir Kapoor driving my car.
सधैँ बिहान उठ्ने बित्तिकै आज जाउँ कतै, होइन?
सधैँ दिनभरि म हुन पाउँछु।
ओके। कुन सेलिब्रेटीको लुक तपाईँलाई चाहिँ एकदम फेसन आइकन लाग्छ?
मलाई सम्राज्ञीको मनपर्छ।
है। सेक्सी भनिएको बेला तपाईँको दिमागमा के आउँछ? तपाईँ कस्तो सेक्सी भन्यो भने कसैले?
I think I'm looking hot that day जस्तो लाग्छ, लाइक हुन्छ नि, पहिरन wise just fits my body होला भन्ने जस्तो आउँछ।
फिल आउँछ। तपाईँको फेभरेट पर्फ्युम कुन हो?
I been using a lot. म चाहिँ मिक्स म्याक्सै गर्छु, एउटै मात्र गर्दिनँ। अनि त्यो कम्बो मनपर्छ मलाई, होइन? सो एमके डियोरहरूको मिक्स जस्तो केही लाइट र अलिकति अर्को चाहिँ अलिकति स्ट्रङ जस्तोको ब्लेन्ड मनपर्छ हजुर।
हाम्रो समाजमा सेक्स एजुकेसनको विषयमा गरिने वार्तालापहरू पर्याप्त छन् जसरी हुनुपर्छ?
I think it's about time. Time evolve हुँदै जाँदाखेरि त्यो सोसाइटी पनि इभल्भ हुन्छ, सिभिलाइजेसन पनि हुन्छ। अनि जुन जुन टपिकहरू वर्जित लाग्छन्, त्यो विषयमा खुलेर कुरा हुन थाल्छ। सो I think सोसाइटीलाई उसको आफ्नो एउटा इनफ पेसमा हिँड्न दिन is okay, तर लाइक you said, जति हुनुपर्ने हो त्यति गफ चाहिँ हुँदैन, बहस चाहिँ हुँदैन।
अझै धेरै हुनुपर्छ।
हुनुपर्छ, हजुर।
लकडाउनको बेला रिमा विश्वकर्माले ब्ल्याक टी बनाउन सिके भन्ने एउटा अभिव्यक्ति दिनुभएको थियो, जुन चाहिँ असाध्यै धेरै भाइरल भएको थियो। तपाईँको भनाइ के छ त्यो विषयमा?
I think मैले त्यसमा केही रङ भेटिनँ, because कालो चिया बनाउन आउनु र कालो चिया मिठो तरिकाले बनाउन आउनु भनेको दुई फरक कुरा हुन्।
ओ वाउ, त्यसरी त मैले सोचेकै रहेन रहेछु।
त्यो आर्ट हो। हो, सिज लर्न that, होइन?
राइट?
आउन त सबैलाई नआउने भन्ने के छ र अहिलेको डिजिटल युगमा सर भिडियो हेऱ्यो, anyone can do anything.
हुँदैन।
तर can you do it the best way, एउटा आर्टिस्ट जस्तो गरेर भन्ने कुरा हो नि त।
वाउ, त्यसरी त मैले सोचेकै रहेन रहेछु। Beautiful, right?
हजुर।
सबैभन्दा बढी आनन्द महसुस हुने ठाउँ कहाँ हो तपाईँको लागि?
Movie theatre.
Movie theatre. के आफ्नो बारेमा सोच्नु र आफूलाई प्रेम गर्नु गलत हो, आफ्नो बारेमा बढी सोचेर?
नो, यो त सबैभन्दा अल्टिमेट ट्रुथ हो, ब्युटी हो।
एकदमै चाहिने कुरा भयो, होइन?
म त एकदमै आफ्नो बारेमा सोच्छु।
ओके, अन्तिममा कफी मिठो कि गफ?
Coffee with Guff with you.
Thank you so much. कस्तो मजाले खेल्नुभयो।
Thank you.
तर आज मलाई अलिकति सन्चो नभएकोले धेरै डिस्टर्बहरू भयो, त्यसको लागि एकदमै धेरै सरी।
Understandable.
तर मिठो खेल्नुभयो, धेरै धेरै thank you so much यहाँलाई।
Thanks to you. यस्तो व्यस्त लाइफ छ यहाँ, होइन? त्यसको बावजुद ए नेपालबाट आउनुभएको मलाई मनपर्ने कलाकार, तपाईँसँग थोरै वार्तालाप गरौँ न कफी गफमा भने, कफी मिठो कि गफ भनेर जसरी मलाई प्रपोजल राख्नुभयो, त्यो नै आफैमा एउटा I think this is what we have achieved जस्तो फिल हुन्छ क्या कहिलेकाहीँ। अनि thank you for this opportunity. एकदम रमाइलो भयो। It feels like home. जब यस्तो खालको माहौल क्रिएट हुन्छ नि, घरमा छु जस्तो हुन्छ।
हो, विदेशमा आउँदा अझै बढी है, किनभने घरदेखि टाढा हुँदाखेरि मलाई पनि नेपालबाट बाहिर भइसके पछाडि चाहिँ तपाईँसँग यसरी भेट्दाखेरि पनि मलाई पनि घरको मान्छे कोही आएको जस्तो
सो thank you. हजुर। होइन, we feel like हामी नेपालमै छौँ जस्तो लाग्यो नि अहिले, होइन?
हो, त्यो देशभन्दा बाहिर छौँ जस्तो माहौलै भएको छैन कि।
त्यस्तो हुन्छ। हुँदैन। हजुर।
अनि त्यो पनि एउटा ब्युटिफुल गिफ्ट लिएर यसपालि तपाईँ अमेरिका आउँदाखेरि चाहिँ आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म त असाध्यै ठुलो प्रशंसक हुँ यहाँको जहिले पनि, अनि यसरी गफ गर्न पाउँदा असाध्यै खुसी लाग्यो।
Thank you.
Thank you so much.
Thank you so much. And तपाईँको बगान हेरेको छु, so I just feel like watching more of you. So best wishes to you too.
Thank you so much.
Thank you.
Thank you.